हेलो, गुड आफ्टरनुन अनि नमस्कार यहाँहरूलाई फेरि पनि मेरो च्यानल के स्क्वाड र मेरो भिडियोमा स्वागत छ। केही भिडियोहरू मैले 2-4 दिन अगाडि पनि हालेको थिएँ। त्यो भिडियो हेर्नुभएको छ भने यहाँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो। म छु अहिले जर्मनीको डुसेलडर्फ सहरमा। साइप्रसबाट म जर्मनी मुभ भएको छु, केही समय भयो र मैले यहाँ नयाँ काम सुरु गरेको छु। काम त त्यही नै हो, तर नयाँ कम्पनीमा काम सुरु गरेको छु। र काम सुरु गरेको त केही समय भयो, तर ट्रेनिङ पिरियडले गर्दाखेरि भिडियोहरू बनाउनलाई अलिकति अप्ठ्यारो थियो भने अहिले चाहिँ मैले आफ्नो गाडी पाइसकेको छु। म यहाँहरूलाई अगाडिबाट गाडी देखाउँछु। यहाँ छ मैले हालै चलाउन थालेको गाडी। गाडी नयाँ नयाँ हो, मान टिजिएक्स 510 है। यो 2023 मोडेलको
Ja, und dann guckst du Insta und
सालको गाडी हो र हाराहारीमा 2.5 लाख जति चाहिँ गुडेको छ। यतिकोलाई युरोपमा नयाँ भनिन्छ। यहाँ देख्न सक्नुहुन्छ। भने गाडीभित्र के के छन् यसो हल्का जानकारी दिन्छु है त। अब यी त थाहा भइहाले, यो स्टेरिङ है, तल माथि गर्ने। यसको गियर चाहिँ यहाँनिर छ, अगाडि पछाडि यी बटनहरू। यो चाहिँ यो माथिको लागि हो है, के युज गर्ने भनेर चाहिँ यहाँबाट नेभिगेसन, टेलिफोन सेटिङहरू यसको लागि चाहिँ टिजिएक्स मानमा यहाँ दिइएको छ। भनी यता मासतिर ताकोग्राफ छ। म अहिले ब्रेकमा छु। यता वाकी टकी छ। यो कम्पनीमा म लोड गरेर अनलोडिङ गर्न आइसकेको छु। भनी यतातिर मेरो बेड छ, तर म इन्टरनेसनल हिँड्दिनँ, म चाहिँ नि लोकलै काम गर्ने भएको कारणले गर्दा बिहानै घरबाट आउँछु र साँझ घरमै जान्छु। भने यता यो त हावा हाल्ने सबैलाई थाहै होला। भने यहाँनिर मेरो फ्रिज छ है। फ्रिजमा दुध, चिज, खासै बाहिर जानु नपर्ने भएको कारणले गर्दा मैले चाहिँ फ्रिज भरेको छुइनँ। अनि यतातिर चाहिँ नि यो गार्बेज स्टोर, मेरो तातो पानी कफीहरूको लागि घरबाट ल्याउने। यहाँ ड्रयर छ, कामको फाइलहरू, अर्को ड्रयर। भनी माथि अर्को एउटा खाट पनि छ। यो चाहिँ डबल हिँड्नेहरूको लागि हो। यहाँ खोल्यो भने चाहिँ यो तल आउँछ, तर म चाहिँ सिङ्गलै हिँड्ने भएको कारणले गर्दा र गाडीमा खासै सुत्न पनि पर्दैन, कहिलेकाहीँ महिनामा एक दुईचोटि पर्छ। यहाँ टिभी छ है। र टाढा जानु परेको खण्डमा चाहिँ नि यहाँ माइक्रोवेभ पनि छ है। र प्लग भएको कारणले गर्दा यसमा चाहिँ एयर फ्रायरहरू, पानी तताउनेदेखि लिएर हरेक कुराहरू जडान गर्न मिल्छ। माइक्रोवेभले लामो यात्रा गर्दाखेरि केही तताउनको लागि चाहिँ सहज हुन्छ भने यतापट्टि चाहिँ सामानहरू राख्नु र त्यसै गरी दाहिनेपट्टि पनि सामानहरू राख्नुको लागि चाहिँ अर्को एउटा छ। मैले जुत्ता राखेको छु यहाँ चाहिँ भने त्यो त लाइट भइहाल्यो, दुई चारवटा लाइट छन्, टिभी छन् है। त्यसै गरी आएर यता प्यासेन्जर सिटपट्टि चाहिँ यो यसरी ल्यापटपहरू, खानाहरू राखेर खानको लागि यो टेबल, हिडन टेबल जस्तै छ भने गाडीको भित्र त हाराहारी यही नै हुन्। गाडी अलि अग्लो छ, म बाहिरबाट देखाउन जाँदैछु। यो अर्को कम्पनीबाट किनेको गाडीले गर्दा नाम चाहिँ चेन्ज भएको छैन है। डुसेलडर्फको डी मानको TGX 18510 है। गाडी नयाँ छ। गाडी त देखिहाल्नुभयो। जर्मनीमा एकदमै धेरै चाहिँ नि यस्ता कामहरू छन् र ठुल्ठुला कम्पनीहरू भएको कारणले गर्दाखेरि यो काममा एकदमै धेरै डिमान्ड छ र मान्छेहरू पनि एकदमै धेरै चाहिन्छ भने तलबहरू पनि राम्रै छन्। म चाहिँ खासै धेरै हिँड्नु पर्दैन। म डुसेलडर्फ र नोइस भन्ने डुसेलडर्फकै वरिपरि चाहिँ नि हिँडिराख्नुपर्छ र कहिलेकाहीँ चाहिँ नि जर्मनीबाट बाहिर प्रायः जस्तो हल्यान्ड चाहिँ जानुपर्छ। यो त भयो जर्मनमा अब मेरो नयाँ काम र नयाँ गाडी। यो गाडी भर्खरै लिएको हो कम्पनीले। मेरो कम्पनी चाहिँ अलि सानो छ र म बस्ने ठाउँ वरिपरि, म बस्ने ठाउँबाट 5 किलोमिटर जति मात्र टाढा छ। मैले तपाईँहरूलाई पहिला साइप्रसको बारेमा जानकारी दिन्थेँ भने अब चाहिँ मैले जर्मनीको बारेमा जानकारी दिनेछु। हाराहारीमा युरोपमा साइप्रसदेखि लिएर जर्मनीसम्म चाहिँ यो पेसामा एक्सपिरियन्स बटुल्ने मौका पाएको छु। साइप्रसभन्दा निकै नै ठुलो देश र बाटोघाटोहरू पनि एकदमै धेरै, पुलहरू, टनेलहरू, अग्लो गाडीको कारणले गर्दाखेरि अलि अप्ठ्यारो फिल हुने, तर मैले टमटम भन्ने एप चाहिँ नि लिएको छु र त्यो एपले चाहिँ यति लम्बाइको गाडी र यति हाइटको गाडी चाहिँ कहाँ कहाँ कुन कुन बाटो मात्र हिँड्न पाउँछ भन्ने जानकारी दिलाउँछ र त्यसले गर्दा एकदमै सहज भएको छ। पहिला केही समय त एकदमै गाह्रो भयो, अहिले चाहिँ अलि सहज हुँदैछ। त्यसमाथि म फेरि इङ्ल्यान्ड, युके, साइप्रसमा चाहिँ इङ्ल्यान्ड स्टाइल दाहिनेपट्टि बसेर देब्रे लेनबाट चलाइन्थ्यो भने यता चाहिँ दाहिनेपट्टि चलाइन्छ, देब्रेपट्टि बसेर दाहिने लेनबाट चलाइन्छ। त्यो कारणले गर्दा अगाडि केही दिनहरू अलिकति चाहिँ नि गाह्रो महसुस भयो। हाम्रो चाहिँ त्यो बानी अलिकति दाहिने च्यापिने भएको कारणले गर्दा अहिले पनि दाहिने नै च्यापिन्छ, तर केही हदसम्म सहज भइसकेको छ। भनी म तपाईँहरूलाई अबदेखि चाहिँ जर्मनीमा के कस्ता कामहरू गर्नुपर्छ, तलब कति हुन्छ, सरसुविधाहरू के के हुन्छन् र यसको बारेमा सम्पूर्ण जानकारीहरू उपलब्ध गराउनेछु मेरो च्यानलमा। र कोही युरोपमै हुनुहुन्छ जोसँग कोड 95 छ र युरोपियन लाइसेन्स छ भने सायद मैले सहयोग पनि गर्न सक्छु होला जर्मनी आउनको लागि। यहाँ एकदमै धेरै चाहिँ नि यो पेसाको लागि एकदमै धेरै डिमान्ड छ र यो पेसालाई स्किल्ड वर्करको रूपमा पनि मानिन्छ। त्यो कारणले गर्दाखेरि जर्मनी आउन चाहनुहुने युरोपका अरू मुलुक जस्तै पोल्यान्ड, माल्टा, इभन साइप्रसमै पनि कोही हुनुहुन्छ, लिथुआनिया है, स्लोभानियातिर नेपालीहरू थुप्रै हुनुहुन्छ, जोसँग चाहिँ सिई युरोपियन लाइसेन्स छ र कोड 95 पहिलेदेखि छ भने मैले सायद केही सहयोग गर्न सक्छु होला। आजको यो भिडियो चाहिँ मैले एकदमै छोटो बनाउने निधो गरेको छु। मैले डसेलडर्फबाट चाहिँ नि केही सामान लोड गरेर आइसकेको छु र म यहाँ अनलोड गर्ने वेटिङमा छु। मैले अहिले चाहिँ टिप्पर चलाउँछु, त्यस्तो गाह्रो छैन। त्यो कारणले गर्दाखेरि यहाँहरूलाई एउटा सानो जानकारीको लागि मात्र मैले भिडियो बनाएको। जर्मनमा के कस्ता सुविधाहरू, के कति तलब, के कस्ता चाहिँ नि नियमहरू छन्, यी बारेमा सम्पूर्ण जानकारीहरू लिएर म अर्को भिडियोमा आउने छु र मेरो दिनचर्याहरू पनि हाराहारीमा भिडियोहरू म अपलोड गर्ने नै छु, जहाँ यहाँहरूले ट्र्याक पनि गर्न सक्नुहुनेछ मेरो च्यानल मार्फत। भनी अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन र पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्दै अब केही क्षणमा मेरो अनलोड गर्ने बेला पनि आउँछ र त्यो अनलोड के कसरी गर्छु म भनेर देखाउँदै यो भिडियो म यहीँ अन्त्य गर्नेछु। अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलको लागि आफ्नो ख्याल राख्नुहोला। Take care. Ciao. Bye bye.